दर्शकवृन्द नमस्कार। आज म विराटनगर 10 स्थित अर्किड कलेजको विदाई कार्यक्रममा छु र 16औं ब्याचलाई अर्किड कलेजले विदाई गरिरहँदा करिब 700 विद्यार्थी भाइ बहिनीहरू आज यस कलेजबाट दीक्षित भइरहनु भएको छ।
आजभन्दा 18 वर्ष अगाडि चाहिँ हामी भाडाको सानो बिल्डिङबाट हामी 9 जना सञ्चालकहरू मिलेर सञ्चालन गऱ्यौँ।
2076मा अर्किड कलेजले बोर्ड फर्स्ट साइन्सको निश्चल गुरागाई भन्ने भाइले 3.92 GPA ल्याएर बोर्ड फर्स्ट गरेका छन्।
साइन्स र कमर्स गरी 600 विद्यार्थीहरूलाई हामीले फेयरवेल यो दिइरहेका छौँ।
निरन्तर पाइरहने अपेक्षा गर्दछौँ। अर्किड कलेज परिवार।
कलेजको इन्भाइरोमेन्ट, इन्फ्रास्ट्रक्चर सबै राम्रो छ।
एक्स्ट्रा क्लास, कोचिङ क्लास लगायतका कुराहरू राखेर त्यसलाई गर्दैछौँ।
यहाँको शिक्षकहरू मैले सोचे भन्दा पनि धेरै अनुभवी, मिलनसार हुनुहुन्छ।
एकदमै राम्रो पढाइ छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि एकदमै राम्रो छ।
Overall Orchid College is best college for all of you.
सरले सबैको मनोविज्ञान बुझेर पढाउने गर्नुभयो।
उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
टिचरहरू कोअपरेटिभ हुनुहुन्छ, साथीहरू पनि वही राम्रै पाएँ मैले।
जुन सरहरूले हामीलाई मोटिभेसन गर्नुभयो, पर्सनल सपोर्ट गर्नुभयो नि।
यहाँका शिक्षकहरूले निकै योग्य र एक्सपिरियन्स हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार। आज म विराटनगर 10 स्थित अर्किड कलेजको विदाई कार्यक्रममा छु र 16औं ब्याचलाई अर्किड कलेजले विदाई गरिरहँदा करिब 700 विद्यार्थी भाइ बहिनीहरू आज यस कलेजबाट दीक्षित भइरहनु भएको छ। आज म यस विदाई कार्यक्रममा हुन गइरहेको साङ्गीतिक प्रस्तुतिहरू, यसै गरी विभिन्न मन्तव्यहरू लगायत विद्यार्थी भाइ बहिनीहरूसँग केही सोध्नेछु। यसै गरी यस कलेजका सञ्चालक शिक्षक साथीहरूसँग पनि केही सोध्नेछु।
औपचारिक कार्यक्रमको सुरुवातमा कार्यक्रमका प्रमुख अतिथि विराटनगर वडा नम्बर 10 का वडा अध्यक्ष अर्जुन गिरी, यसैगरी कलेजका चेयरपर्सन श्री अमित ढकाल र यसैगरी कलेजका प्रिन्सिपल श्री सीएम श्रेष्ठ लगायत निर्देशक श्री दिपेश बास्तोला, मनिष भट्टराई लगायतले कार्यक्रमको उद्घाटन गर्नुभयो। उद्घाटन सत्र पश्चात विभिन्न साङ्गीतिक तथा अन्य प्रस्तुतिहरूका साथ कार्यक्रम अगाडि बढ्दछ। कार्यक्रममा स्वागत नृत्यको रूपमा साकेला नृत्यको प्रस्तुति पश्चात स्वागत मन्तव्य कलेजका डाइरेक्टर आदरणीय श्री दिपेश बास्तोलाले राख्नुभएको थियो।
अनि आज यो कार्यक्रमलाई जीवन्त बनाउने तपाई सम्पूर्ण सुन्दर फुलहरू फेरि पनि एकचोटि तपाईहरुलाई म नमन गर्न चाहन्छु।
दर्शकवृन्द, उक्त अवसरमा कलेजमा स्थापना कालदेखि नै अध्यापनरत शिक्षक श्री विष्णु तिवारी, यसैगरी शिक्षक श्री अजित झालाई नगद र सम्मानपत्रसहित सम्मान गरिएको थियो।
दर्शकवृन्द, यसै गरी यस अर्किड कलेजको 16औं विदाई समारोह चलिरहँदाखेरि मेरो अगाडि यस कलेजका डाइरेक्टर आदरणीय श्री दिपेश बास्तोला सर हुनुहुन्छ। सर, यस कलेजको पृष्ठभूमि र आगामी योजनाको बारेमा थोरै भनिदिनुहोस् न।
धन्यवाद। अर्किडलाई हामीले 18 वर्ष अगाडि फर्केर हेर्नुपर्ने हुन्छ।
हजुर हजुर सर।
आजभन्दा 18 वर्ष अगाडि चाहिँ हामीले उच्च माध्यमिक सञ्चालन गऱ्यौँ।
हजुर सर।
भाडाको सानो बिल्डिङबाट हामी 9 जना सञ्चालकहरू मिलेर सञ्चालन गऱ्यौँ।
हजुर सर
खास गरी म बलराम पन्त सरलाई, कविता साक्य म्याडमहरूलाई सम्झन चाहन्छु। उहाँहरू अहिले हामीसँग हुनुहुन्न।
हजुर सर।
तथापि नयाँ जोस र जाँगरका साथ नयाँ टिमहरू आएको छ र अहिलेसम्म अर्किडले विराटनगरमा मात्र होइन, नेपालमा मात्र होइन, विश्व बजारमै प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गरिरहेको छ। अमेरिकाको नासामासम्म कार्यरत हाम्रा वैज्ञानिकहरू छन्।
विभिन्न क्षेत्रमा सङ्घर्ष गरिरहेका छन् भने कति ठाउँमा स्थापित भइसकेका छन्।
हजुर सर। हजुर हजुर।
अबको दिनमा अर्किडले चाहिँ पढ्ने पढाउने मात्र होइन,
हजुर सर।
सिकाइको कुरालाई बढी महत्त्व दिएर सिकेको कुरालाई व्यवहारमा उतार्न सक्ने गरी अगाडि बढाएर शिक्षालाई लाने योजना बनाएको छ भने भोलिका दिनमा चाहिँ यो स्मार्ट एजुकेसन तर्फ पनि योजना बनाइरहेको छ भन्न चाहन्छु।
हजुर सर। हजुर सर। हजुर हजुर सर। हजुर सर। हजुर सर। हस्, धन्यवाद sir. Thank you sir, thank you so much.
Teaching फ्याकल्टिजहरू, पत्रकार मित्रहरू, विभिन्न संस्थाबाट आउनुभएका संस्थाका प्रतिनिधि साथीहरू र मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई मेरो अर्किडमय न्यानो अभिवादन। Good morning to you all. हामी सबैजना इन्जोय गर्ने मुडमा छौँ। म धेरै समय लिन्न, मैले 5 देखि 7 मिनट समय चाहिँ विद्यार्थी भाइ बहिनीहरूको एकदमै लिन जरुरी छ।
दर्शकवृन्द, उक्त अवसरमा कलेजका पूर्व विद्यार्थीहरू जो विभिन्न क्षेत्रमा सफल भएका छन् उनीहरूलाई सम्मान तथा मायाको चिनो वितरण, यसैगरी कलेजमा अध्ययनरत विभिन्न खेलका राष्ट्रिय खेलाडीहरू तथा कलेजमा अध्यापनरत विभिन्न शिक्षकहरूलाई मायाको चिनो वितरण गरिएको थियो। यसैगरी पर्दा पछाडि रहेर कलेजलाई योगदान गर्नुहुने नन टिचिङ स्टाफहरूलाई पनि सम्मान तथा मायाको चिनो प्रदान गरिएको थियो। कार्यक्रममा विज्ञान तथा व्यवस्थापन समूहका करिब 700 विद्यार्थीहरूलाई विभिन्न समूहमा सेक्सन वाइज मायाको चिनो वितरण गरिएको थियो।
भाइ बहिनीहरूलाई हलभित्र प्रवेश गरिदिनु अनुरोध गर्दछु र म कञ्चन एन्ड टिमलाई आफ्नो डान्सको ट्र्याक तयारी अवस्थामा राखिदिनु होला। कमला एन्ड टिमको डान्स।
नमस्कार, म सिएम श्रेष्ठ, अर्किड कलेज विराटनगरको प्रिन्सिपल। नयाँ वर्ष 2082 को सम्पूर्ण विद्यार्थी, अभिभावक, शुभचिन्तक, देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई धेरै धेरै शुभकामना।
हजुर
अर्किड कलेज विराटनगरमा +2 साइन्स, म्यानेजमेन्ट र होटल म्यानेजमेन्टका क्लासहरू हुन्छन्।
हजुर
अर्किड पब्लिक सेकेन्डरी स्कुल 2056 सालमा इस्टाब्लिस भएर 2065 सालदेखि +2 पनि सञ्चालन हुँदै आइरहेको छ।
हजुर
2076मा अर्किड कलेजले बोर्ड फर्स्ट साइन्सको निश्चल गुरागाई भन्ने भाइले 3.92 GPA ल्याएर बोर्ड फर्स्ट गरेका छन्।
हजुर सर।
त्योभन्दा अगाडि थुप्रै विद्यार्थीहरूले पूर्वाञ्चल फर्स्ट पनि गरिसकेका छन्।
हजुर सर।
पछिल्लो समय अर्किड कलेज विराटनगरले आफ्ना विद्यार्थीहरूलाई मेडिकल र इन्जिनियरिङमा उल्लेखनीय नम्बरमा नाम निकाल्न सफल भएकै कारणले गर्दा अहिले विद्यार्थीको रोजाइमा अर्किड कलेज पर्दैछ र आगामी दिनमा हामी हाम्रो गुणस्तरलाई अझै उच्च बनाउँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने गरी हामी लागेको कुरा पनि सम्पूर्ण अभिभावक र शुभचिन्तकहरूलाई जानकारी गराउँछु।
हजुर सर। हजुर सर। हजुर सर।
आफ्ना यासी दिएर बसिरहनुभएका विद्यार्थी छोराछोरीहरूलाई, नानी बाबुहरूलाई अर्किड कलेजको ब्रिज कोर्समा पनि यहाँहरूले जोइन गर्न सक्नुहुन्छ।
हजुर सर। हजुर सर।
यो वैशाख 4 गतेदेखि क्लास लाग्दैछ र यासीको रिजल्ट आइसकेपछि अर्किड कलेज विराटनगरमा यहाँहरूको नानी बाबुहरूको उज्जवल भविष्यको लागि हार्दिक स्वागत गर्दै धन्यवाद ज्ञापन गर्दछु।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
धन्यवाद।
धन्यवाद सर।
कार्यक्रमका बीच कोही विद्यार्थीहरू पनि फोटो खिच्नमा व्यस्त देखिन्थे भने कोही आफ्नो 2 वर्षको अनुभव साटासाट गर्दै थिए।
दर्शकवृन्द, यसै गरी आज यस अर्किड कलेजको 16औं ब्याचको विद्यार्थी भाइ बहिनीहरूलाई विदाई समारोह चलिरहँदा यस कलेजका डाइरेक्टर आदरणीय श्री राजन दत्त सरलाई म के प्रश्न सोध्न गइरहेको छु। सर, यस कलेजको पृष्ठभूमि अनि आगामी योजनाको बारेमा थोरै भनिदिनुहोस् न।
सम्पूर्णलाई नमस्कार। 2065 सालमा हामीले कक्षा 10 र 11लाई प्रबोधन गर्नुपर्छ भनेर हामीले उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन लिएर केही आफ्नो साथी र आत्मीय साथीहरूको हामीले एउटा टिम बनायौँ र हामीले 11-12 भाडाको घरमा चलायौँ।
हजुर सर। हजुर हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
थोरै साइन्सका विद्यार्थीहरू, क्रिम विद्यार्थीहरू, थोरै कमर्सका क्रिम विद्यार्थीहरू लिएर उनीहरूलाई राम्रो शिक्षा हामीले दिन हामीले प्रयत्न गऱ्यौँ र उनीहरूलाई हामीले त्यो शिक्षा पनि दियौँ पनि र त्यो विद्यार्थीबाट आउटपुट पनि, रिजल्ट पनि एकदमै राम्रो आएको थियो।
हजुर सर। हजुर हजुर सर। हजुर हजुर सर। हजुर सर।
र त्यसै गरी हामीले जुन आफ्नो अथक प्रयास निरन्तर राख्यौँ र 2076मा त्यसको चाहिँ परिणामस्वरूप निश्चल गुरागाईले नेपाल टप गर्न पनि सफल भएको थियो।
हजुर हजुर सर। हजुर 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 सर।
र आजसम्म हामीले 16 ब्याचलाई हामीले यो फेयरवेल दिइसकेका छौँ।
हजुर
र आज लगभग एराउन्ड 600 विद्यार्थीलाई 11, 12, 12का विद्यार्थीहरूलाई साइन्स र कमर्स गरी 600 विद्यार्थीहरूलाई हामीले फेयरवेल यो दिइरहेको छौँ। र विद्यार्थीहरू विभिन्न क्षेत्रमा आबद्ध विद्यार्थीहरू मेडिकलमा, इन्जिनियरिङमा, ब्याङ्कर्समा रहेका विद्यार्थीहरूलाई हामीले कहिले कहिले बजारमा, ब्याङ्कमा, हस्पिटलमा हामीले भेट्दाखेरि हामीलाई एकदम गौरव महसुस हुन्छ कि हामीले पढाएका विद्यार्थीहरू यहाँसम्म पुगेका छन्। र आगामी दिनहरूमा पनि अर्किडले आफ्नो अथक प्रयास निरन्तर राख्नेछ। र यो अझै पनि हामीलाई विश्वास छ कि यो वर्ष पनि अर्किडले राम्रो रिजल्ट निकालेर एउटा समाजलाई राम्रो सन्देश दिनेछ भन्ने मेरो एउटा हामीलाई ठुलो आशा रहेको छ।
सर, यसै गरी यस वर्ष एसईमा सहभागी भएका भाइ बहिनीहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण एसईमा सहभागी हुने भाइहरूलाई चाहिँ म सर्वप्रथम चाहिँ उनीहरूको राम्रो रिजल्टको कामना गर्दछु।
हजुर हजुर सर।
र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जुनै स्कुलका हुन्, उनीहरूले 11, 12मा एडमिसन गर्ने उनीहरूको आफ्नो निजी आफ्नो उनीहरूको चाहना हो। उनीहरूले जहाँ गएर पनि एडमिसन गर्न सक्छन्। तर एडमिसन गर्नुभन्दा पहिला उनीहरूलाई चाहिँ म एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि एकपल्ट अर्किडमा आएर अर्किडको फ्याकल्टी, अर्किडको सुविधा, अर्किडको एचिभमेन्ट, अर्किडको भवन र अर्किडका सम्पूर्ण कुराहरूलाई एकपल्ट निहालेर मात्रै विचार गरी एडमिसन 11, 12मा लिनको लागि म अनुरोध गर्दछु। र एकपल्ट सम्पूर्ण विद्यार्थीहरूलाई फेरि पनि म अर्किडमा आउनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद सर, धन्यवाद sir, thank you sir, thank you. यसै गरी आजको यस कार्यक्रममा म यस कलेजका वरिष्ठ शिक्षक आदरणीय श्री अजित झा सरलाई केही सोध्न गइरहेको छु। सर, यस कलेजको बारेमा, यसको पृष्ठभूमि र अहिले भइरहेको कार्यक्रमहरूको बारेमा थोरै भनिदिनुहोस् न।
यो कलेज स्टार्टिङदेखि अहिलेसम्म कन्टिन्यू साइन्स फ्याकल्टी र म्यानेजमेन्ट फ्याकल्टीमा दुईटै फ्याकल्टीमा राम्रो आफ्नो ज्ञान र सिप मूलक विद्यार्थीहरू उत्पादन गरिसकेका छन्।
हजुर सर। हजुर हजुर सर।
जसका नमुना अहिले आज पनि तपाईँ त्यहाँभित्र हेर्नुभयो कि दुईजना विद्यार्थीलाई सम्मान गरेका छ।
हजुर हजुर सर।
कलेजले फ्याकल्टीको रूपमा सबभन्दा विराटनगरको एकदमै राम्रो फ्याकल्टी यहाँ राखेर पढाउने काम गरिराख्नु भएको छ।
हजुर सर।
कलेजको इन्भाइरोमेन्ट, इन्फ्रास्ट्रक्चर सबै राम्रो छ र डेभलपमेन्टको फेजमा अगाडि बढिरहेको छ।
हजुर सर, आगामी कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस् न।
आगामी कार्यक्रमको बारेमा अब झन् कलेजले के गर्न खोजिरहेछ भने विद्यार्थीहरूलाई सुविधा सम्पन्न गरेर राम्रो फ्याकल्टीबाट यो नयाँ शैक्षिक सत्रमा भर्ना लिने कार्यक्रम छ।
हजुर सर। हजुर सर। हजुर सर। दर्शकवृन्द, यसै गरी आजको यस अर्किड कलेजको 16औं ब्याचको विदाई समारोह चलिरहँदा मेरो अगाडि यस कलेजका वरिष्ठ शिक्षक आदरणीय श्री कमलेश सनी सर हुनुहुन्छ। सर, यस कलेजको पृष्ठभूमि र आगामी योजनाको बारेमा थोरै भनिदिनुहोस् न।
सबलाई नमस्कार, म चाहिँ Kamlesh Kumar Sani, account teacher in the department of accountancy. म यस कलेजमा लगभग 2068देखि यानि कि 13-14 वर्ष भयो म अहिलेसम्म यहाँ पढाइरहेको छु।
हजुर हजुर।
म चाहिँ एकाउन्टिङ डिपार्टमेन्टमा रहेर एज अ लेक्चरर टिचर पढाउँदैछु।
हजुर हजुर।
हाम्रो यो कलेजको आज 16औं ब्याचको फेयरवेल कार्यक्रम आज सम्पन्न हुँदैछ। यसरी सम्पन्न हुँदै गर्दाखेरिको अवस्थामा आजको मितिसम्ममा हामीले राम्रो रिजल्ट दिएर विद्यार्थीलाई राम्रो ठाउँमा पुगाउन सफल भएको छौँ। र यसै क्रममा 2076 सालमा हाम्रो अर्किड कलेजबाट विद्यार्थी निश्चल गुरागाई होइन, निश्चल गुरागाई विद्यार्थी नेपाल प्रथम भएर अर्किड कलेजलाई नेपाल सामुन्ने पूर्ण रूपले चिनाइसकेका छ।
हजुर।
यहाँ पढाउने क्रममा हामी दक्ष तथा अनुभवी टिचरहरूलाई राखेर कलेजले विद्यार्थीको सर्वाङ्गीन विकासको लागि सकेसम्म राम्रो प्रयास गरिरहनु छ, राम्रो गर्न सकिन्छ भनेर एक्स्ट्रा क्लास, कोचिङ क्लास लगायतका कुराहरू राखेर त्यसलाई गर्दैछौँ। यसै क्रममा विद्यार्थीहरूलाई हामीले यदि बोर्ड फर्स्ट भएछ भने, हाम्रो कलेजबाट कोही विद्यार्थी बोर्ड फर्स्ट भएछ भने हाम्रो प्रिन्सिपल सरले अनाउन्स गर्नुभएको छ कि उहाँलाई 1 लाख रुपियाँ प्राइज सहित ससम्मान पुरस्कृत गरिनेछ। त्यस कमजोर विद्यार्थीलाई कोचिङ छँदैछ, जान्ने विद्यार्थीलाई पनि हामीले राम्रो तरिकाले पनि ट्याकल गरेर आशा गर्छौँ कि आउने समयमा हाम्रो विद्यार्थीहरूले राम्रो रिजल्ट दिनेछ।
धन्यवाद सर, धन्यवाद। दर्शकवृन्द, यसै गरी मेरो अगाडि यस वर्ष यस अर्किड कलेज विज्ञान संकायको कक्षा 12बाट विदाई हुँदै गर्नुभएका भाइ राजा चौधरी हुनुहुन्छ। म भाइलाई केही प्रश्न सोध्न गइरहेको छु। भाइलाई यस कलेजको बारेमा चाहिँ आफ्नो मनमा लागेको कुराहरू भनिदिनुहोस् न प्लिज।
यस अर्किड कलेज विराटनगर स्थित साइन्स र म्यानेजमेन्टका लागि एकदमै निकै कलेज भन्दा पनि भन्न पाइयो।
यहाँका शिक्षकहरूले निकै योग्य र एक्सपिरियन्स हुनुहुन्छ।
अनि बिदाई हुँदै गर्दा भाइ विद्यालय प्रशासन, कलेज प्रशासन र साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ साथीहरूलाई म धेरै शुभकामना दिन्छु।
यसै गरी शिक्षक र कलेज प्रशासनलाई के भन्न चाहनुहुन्छ?
कलेज र यहाँको प्रशासन र साथै यहाँको शिक्षक र शिक्षिकाहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा आज मेरो 2 वर्षको जीवन एकदमै राम्ररी र महत्त्वपूर्ण बितेको छ।
महत्त्वपूर्ण भिडियो हेरिराख्नु भएका अन्य विद्यार्थी, तपाईँभन्दा जुनियर विद्यार्थी भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूले म यही भन्न चाहन्छु कि तपाईँहरू पनि यहाँ विराटनगर स्थित अर्किड कलेज जोइन गर्न सक्नुहुन्छ।
धन्यवाद भाइ, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यसै गरी आज यस अर्किड कलेजको 16औं ब्याचलाई बिदाई कार्यक्रम चलिरहँदा मेरो अगाडि विज्ञान संकाय कक्षा 12बाट आज बिदाई हुँदै गर्नुभएकी बहिनी अमिषा पण्डित हुनुहुन्छ। म बहिनीलाई के प्रश्न गर्न गइरहेको छु, तपाईँ यस कलेजमा जोइन भइसक्नु भएपछिको अनुभवहरू थोरै सेयर गरिदिनुहोस् न।
सर्वप्रथम त सबैलाई नमस्ते। जब म यो अर्किड कलेज जोइन गरेँ नि त्यति बेला मलाई पुरै मतलब थाहा थिएन कि कस्तो हुन्छ कलेज, कस्तो यहाँको पढाइ हुन्छ, सरहरूले मलाई मोटिभेट गर्नुहुन्छ कि गर्नुहुन्न। तर जब म यहाँ जोइन गरेँ नि अनि मलाई पुरै कन्फिडेन्ट भयो। सरहरूले जसरी हामीलाई मोटिभेट गर्नुभयो, पर्सनली बोलाएर मोटिभेट गर्नुभयो, त्यो अनुसारले म बुझिहालेँ कि मैले यो कलेज छानेको कुरा मलाई धेरै नै राम्रो भयो। र मलाई यो विश्वास छ कि म यो कलेज जब जोइन गरेँ नि अनि म अगाडि केही गर्न सक्छु, पक्कै पनि गर्न सक्छु भन्ने कुरा मलाई यो अर्किड कलेज जोइन गरेपछि लाग्यो।
र अन्तमा आज बिदाई हुँदै गर्दा यस कलेज प्रशासनलाई र साथीहरूलाई के भन्न चाहनुहुन्छ?
आज हाम्रो लास्ट डे हो यो कलेजमा। यो कलेज त छोड्न मन लाग्दैन, तैपनि अब हाम्रो पनि केही जिम्मेवारी छ, अगाडि केही गर्नु छ, त्यसैले अब के गर्नु, यो जिम्मेवारी त सबको हुन्छ तर म यो कलेजको जुन सरहरूले हामीलाई मोटिभेसन गर्नुभयो, पर्सनल सपोर्ट गर्नुभयो नि, म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन साथीहरू हुनुहुन्छ नि उहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु, उहाँहरूको पनि भविष्य उज्जवल होस् भन्दै म भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद बहिनी, धन्यवाद। दर्शकवृन्द, यसै गरी आजको यस अर्किड कलेजको विद्यार्थी भाइ बहिनीलाई बिदाई कार्यक्रम चलिरहँदा मेरो अगाडि कक्षा 12 विज्ञान संकायबाट यस वर्षको बोर्ड परीक्षामा सहभागी हुन गइराख्नुभएका, आज बिदाई भइराख्नुभएका भाइ कुशल ढुङ्गाना हुनुहुन्छ। भाइको चाहिँ यस कलेजको अनुभव थोरै भनिदिनुहोस् न।
सर्वप्रथम सबैजना नमस्ते। म यस अर्किड कलेजमा विगत 2 वर्षदेखि अध्ययन गर्दै आइरहेको छु। यहाँको वातावरण एकदमै राम्रो र सब पढ्नको लागि उपयुक्त छ। यहाँ सबैजनालाई राम्रो शिक्षासहित उत्कृष्ट शिक्षकहरूले पढाउँदै आउनु भइरहेको छ।
र अन्तमा आज बिदाई हुँदै गर्नु हुँदाखेरि तपाईँलाई शिक्षा, उत्कृष्ट शिक्षा, गुणस्तरीय शिक्षा दिनुहुने विद्यालय प्रशासन, कलेज प्रशासन, शिक्षक र तपाईँको आत्मीय साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म यस संस्थालाई यति राम्रो शिक्षा दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मलाई मेरो 2 वर्षको यस करियरमा साथ दिनुहुने मेरो सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
दर्शकवृन्द, यसै गरी आजको यस अर्किड कलेजको 16औं ब्याचको विद्यार्थी भाइ बहिनीलाई बिदाई कार्यक्रम चलिरहँदा मेरो अगाडि सर्विष्टा लुइटेल बहिनी हुनुहुन्छ। तपाईँको यस कलेजको 2 वर्ष को अनुभव सुनाइदिनुहोस् न।
हजुर, धन्यवाद। मेरो यस अर्किड कलेजमा एकदमै राम्रो अनुभव रहेको छ। यहाँका दक्ष शिक्षकहरू, राम्रो इन्भाइरोमेन्ट, साइन्स र म्यानेजमेन्टको फ्याकल्टी रहेको छ यो कलेजमा। एकदमै राम्रो पढाइ छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि एकदमै राम्रो छ। ओभरअल्ली मेरो एक्सपिरियन्स चाहिँ कलेजमा राम्रो रहेको छ।
हो, अनि तपाईँ आज बिदाई हुँदै गर्दा अन्त्यमा कलेज प्रशासन र साथीहरूलाई के भन्न चाहनुहुन्छ?
कलेज प्रशासनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हामीलाई यस्तो क्वालिटी एजुकेसन दिनुभयो अनि हामीलाई लिड गर्नुभयो यहाँसम्म। अनि मेरो साथीहरूलाई सबैजनालाई एकदमै धेरै best of luck for future भन्छु। May you all achieve a great success भनेर भन्छु।
र यस वर्ष एससी दिनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस वर्ष एससी दिने सम्पूर्ण भाइ बहिनीहरूलाई विराटनगरको हाम्रो संसारीमा स्थानमा रहेको अर्किड कलेज एकदमै बेस्ट अल्टरनेटिभ हुनसक्छ पढ्नको लागि। साइन्स म्यानेजमेन्ट दुवै रहेको छ यहाँनिर। So welcome everyone to Orchid College भन्न चाहन्छु।
Thank you, thank you, thank you very much. दर्शकवृन्द, यसै गरी यस अर्किड कलेजको 16औं ब्याचको विद्यार्थी भाइ बहिनीलाई बिदाई कार्यक्रम चलिरहँदा मेरो अगाडि कक्षा 12 विज्ञान संकायका बहिनी अनुराधा यादव हुनुहुन्छ। तपाईँको यस 2 वर्षको अनुभव सुनाइदिनुहोस् न।
मलाई यहाँको टिचरहरूको पढाइ चाहिँ सबभन्दा धेरै मनपर्छ होइन। सुरुमा यहाँको वातावरण धेरै राम्रो छ, एक त कलेजको टिचरहरू कोअपरेटिभ हुनुहुन्छ, साथीहरू पनि वही राम्रै पाएँ मैले।
अनि अन्तमा यस कलेजबाट बिदाई भइरहँदा तपाईँ विद्यालय अथवा कलेज प्रशासनलाई र साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सुरुमा चाहिँ उनीहरूलाई धेरै मिस गर्नेवाला छु। यहाँ धेरै मेमोरी क्रिएट गऱ्यौँ हामीले 2 वर्षमा, सोचेको थिएनौँ कि यति मेमोरी क्रिएट हुन्छ भनेर, त्यसैले धेरै मिस गर्छु सबभन्दा धेरै त साथीहरू अनि शिक्षकहरूलाई पनि।
अनि कलेज प्रशासनलाई के भन्न चाहनुहुन्छ?
झन् उत्कृष्ट शिक्षा त एक त छँदैछ यहाँको होइन, अझै राम्रो गर्नुहोस्।
हो र धन्यवाद पनि दिन चाहन्छु।
सरहरूलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यसै गरी आजको यस अर्किड कलेजको 16औं ब्याचको विदाई कार्यक्रम चलिरहँदा मेरो अगाडि कक्षा 12 व्यवस्थापन सङ्कायका भाइ कल्पित पोखरेल हुनुहुन्छ। भाइलाई यस 2 वर्षको अनुभव सुनाइदिनको लागि म अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद सर। सर्वप्रथम त मैले अर्किड कलेजको बारेमा यो अर्किड कलेज पढेका पास्टका विद्यार्थीहरूबाट पनि धेरै कुरा सुनेको थिएँ र अहिले आएर मैले 2 वर्ष पढाइ महसुस गर्दाखेरि उहाँहरूले भने भन्दा पनि धेरै राम्रो उयो पढाइ दिनु हुँदो रहेछ।
हो हो।
अर्किड कलेजले गुणस्तरीय शिक्षा प्रदान गर्नुहुन्छ।
अन्तमा तपाईँ चाहिँ कलेज प्रशासन, शिक्षक र साथीहरूलाई के भन्न चाहनुहुन्छ?
शिक्षा प्रशासनलाई त म मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरा साथीहरूलाई चाहिँ म उज्जवल भविष्यको कामना गर, आफ्नो भविष्य बनाऊ भनेर कामना गर्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
र यसै गरी आजको यस अर्किड कलेजको 16औं समूहको विदाई समारोह चलिरहँदा मेरो अगाडि यस वर्ष कक्षा 12 को व्यवस्थापन समूहबाट यस वर्षको कक्षा 12 को बोर्ड परीक्षामा सहभागी हुन गइरहनुभएका बहिनी प्रतिभा सिग्देल हुनुहुन्छ। म बहिनीलाई यस कलेजमा रहँदाको 2 वर्षको अनुभव सेयर गरिदिनको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सर। म चाहिँ सर्वप्रथम पहिला एसईई दिएपछि कुन चाहिँ कलेजमा आफ्नो +2 को पढाइ चयन गर्ने भनेर धेरै नै अन्यलमा थिएँ।
हो
त्यसमध्ये मैले एउटा अर्किड कलेज पाएँ। यसमा चाहिँ मलाई यहाँ पढ्न अध्ययन गर्नमा शिक्षकहरूको धेरै ठुलो भूमिका रहेको छ।
हो।
यहाँको शिक्षकहरू मैले सोचेभन्दा पनि धेरै अनुभवी, मिलनसार हुनुहुन्छ। यहाँको वातावरणले मलाई एकदमै मोहित बनायो। मेरा साथीहरू पनि मैले सोचेभन्दा चाहिँ एकदमै मिलनसार छन्। सबै एकअर्कामा मिलेर सहकार्य गर्ने, एक साह्रो गाह्रो पर्दाखेरि सहयोग गर्ने खालका छन्।
र अन्तमा आज जाँदा जाँदै विद्यालय प्रशासन, शिक्षक र साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म विद्यालयलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। मैले सोचेभन्दा पनि राम्रो कलेज परेछ, म यसको लागि धन्य छु।
हो हो।
हाम्रो प्रिन्सिपल सीएम श्रेष्ठ लगायत सम्पूर्ण कलेज परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र साथीहरूलाई के भन्न चाहनुहुन्छ?
साथीहरूलाई अब आउँदै गरेको हाम्रो बोर्ड एक्जामको लागि शुभकामना प्रदान गर्न चाहन्छु।
धन्यवाद धन्यवाद धन्यवाद, thank you. दर्शकवृन्द, यसै गरी मेरो अगाडि भाइ अमर भण्डारी हुनुहुन्छ। भाइलाई यस कलेजमा रहँदाको 2 वर्षको अनुभव भनिदिनको लागि म अनुरोध गर्दछु।
सुरुमा म यो कलेज आउँदा पहिला आत्तिएको थिएँ, कस्तो हुन्छ फ्याकल्टी, कस्तो हुन्छ, पढाइ कस्तो हुन्छ भनेर आत्तिएको थिएँ। तर बिस्तारै बिस्तारै कलेजमा पढ्दाखेरि चाहिँ सबै सरहरू कोअर्डिनेट गर्नुभयो, सरले सबैको मनोविज्ञान बुझेर पढाउने गर्नुभयो। यसै गरी हाम्रो 11 र 12 दुवै त्यसरी राम्रै बितेको रहेछ। सरहरूले राम्रै हामीसित तालमेल बनाएर हामीलाई पढाउनु भएको छ।
अनि साथीहरू चाहिँ कस्तो पाउनुभयो?
साथीहरू पनि राम्रै पाइन् सर, सोचेभन्दा राम्रो पाइन्।
हो। अनि जाँदा जाँदै अर्किड कलेज प्रशासनलाई र साथीहरूलाई, शिक्षकलाई के भन्न चाहनुहुन्छ?
हामी शिक्षकलाई यही भन्न चाहन्छौँ कि हाम्रो यो अर्किड कलेज अब आउने दिनमा अझै प्रगति हासिल गरोस्। कलेज प्रशासनलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र हाम्रो साथीहरूलाई उज्जवल भविष्यको शुभकामना दिँदै म यहाँबाट बिदा लिन चाहन्छु।
धन्यवाद धन्यवाद भाइ, धन्यवाद। दर्शकवृन्द, यसै गरी मेरो अगाडि यस वर्ष कक्षा 12 व्यवस्थापनबाट भाइ शिवम झा हुनुहुन्छ। भाइ, यो अर्किड कलेजमा रहँदाको 2 वर्षको अनुभव भनिदिनुहोस् न,
यहाँ हाम्रो शिक्षकहरूमा घुलमिल र उहाँहरूले दिनुभएका गुणस्तरीय शिक्षा समेत फ्रेन्डसिप खाले वातावरण रहेको कारणले उहाँहरूले हामीलाई राम्रै गाइड गरिदिनु भएकोले उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। आफ्ना मित्रहरूलाई अहिलेको आउँदै गरेको कक्षा 12को बोर्ड एक्जामको लागि तयारी राम्रो होस् भनेर र उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
राम्रो होस् भन्न चाहनु। धन्यवाद भाइ, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको अन्तमा विदाई हुँदै गरेका विद्यार्थी भाइबहिनीहरू विभिन्न समूहमा नाचगानमा व्यस्त भए। अन्त्यमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई आउँदै गरेको वार्षिक परीक्षा तथा उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।